नमस्कार, छप्रसमा स्वागत छ। सधैँको शनिबार जस्तै आजको शनिबार पनि इन्टरटेनमेन्ट इन्डस्ट्रीको एकजना गेस्टलाई लिएर हामी उपस्थित भइसकेका छौँ र आजको हाम्रो गेस्ट हुनुहुन्छ मेरी बासे हाँस्य टेलिसिरियल मार्फत दर्शक श्रोताहरूलाई चाहिँ मनोरञ्जन दिँदै आउनुभएकी अभिनेत्री कुञ्जना घिमिरेजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कुञ्जनाजी, स्वागत छ प्रोग्राममा।
हजुर, धन्यवाद।
अनि भूकम्प आइसकेपछि तपाईँहरूको अब टेलिसिरियल त अहिले निर्माण भइरहेको छैन जस्तो लाग्छ मलाई। केमा व्यस्त भइरहनु भएको छ तपाईँ?
राहतको कार्यक्रममै व्यस्त छौँ हामी चाहिँ होइन। हाम्रो चाहिँ सिरियलमा भूकम्प आउनुभन्दा अगाडि जब हामी युएसमा थियौँ, युएस जानुभन्दा अगाडि चाहिँ हामीले स्टक सुटिङ गरेर गएका थियौँ र त्यो बेलामा चाहिँ हामीले भूकम्प सम्बन्धी नै स्टोरी बनाएर गएका थियौँ कि। अनि हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने क्यामेरा अलिक बढी हल्लाएछ कि भूकम्प जुन जति आयो होइन, अनि बढी हल्लाएछ कि बढी ओभर देख्यो कि भन्ने लागिरहेको थियो। नभन्दै त्यसको 1-1.5 महिनापछि त त्यति नै रेक्टरको त्यस्तै डरलाग्दो भूकम्प नेपालमा आयो र हामी त्यो बेलामा अमेरिकामा थियौँ र मलाई चाहिँ मेरो बहिनीले अस्ट्रेलियाबाट फोन गर्यो, चाहिँ नेपालमा भूकम्प आयो, धरारा ढल्यो होइन, नेपाल सकियो भन्ने कुरा आयो र यहाँ जति पीडा थियो त्यस्तै पीडामा हामीलाई अमेरिकामा बस्दा पनि भयो। त्यो खबरले अब हाम्रो प्रोग्राम चलिरहेको थियो, 9औँ प्रोग्रामबाट हामी 10औँ प्रोग्रामको लागि चाहिँ हामी सिराकस मुभ गर्नेवाला थियौँ। त्यही बेलामा अर्को एउटा स्टेट हामी सेन्ट लुइसमा थियौँ, त्यहाँबाट सिराकस मुभ गर्ने बेलामा चाहिँ त्यो न्युज आयो। उहाँ चाहिँ राति 2:45 भएको थियो होइन। सो एकदम डरलाग्दो भयानक कुरा सुनायो मेरो बहिनीले। अब यहाँ नेपालमा कन्ट्याक्ट गर्दा कसैसँग पनि कन्ट्याक्ट हुने अवस्थै भएन। अनि त्यसपछि म हामीसँग सीतारामजी, प्रमोद खरेल अनि गायक पशुपति शर्मा र अर्को लोकगायिका हुनुहुन्छ सङ्गीता थापा मगर, उहाँहरू सबैलाई खबर गरेँ। हामी सबै स्तब्ध भयौँ कि अब कसैको कसैसँग कनेक्सन कन्ट्याक्टै भएन नेपालमा। अब नेपालै सकियो भनिसके पछाडिको अवस्था भनेको त यति अब हामी त विक्षिप्त भयौँ, एकदमै गाह्रो अवस्था भयो। र अहिले चाहिँ हामी त्यो चिजलाई चाहिँ एउटा नेपाल चाहिँ यति मिस गरियो त्यहाँ त्यो बेलामा त्यहाँ बस्दाखेरि र नेपाली र नेपालको यति माया लाग्यो, यति चाहिँ हुन्छ नि मनदेखि आएको चिजलाई।
के भयो होला, के भयो होला, कस्तो स्थिति होला भन्ने लागिरह्यो।
हजुर, एकदम नेपालीहरू छटपटाएको त्यो त अब तपाईँको यस्तो न्युज सनसनी बनाएर दिएको थियो त्यहाँ। अब सिएनएन बिबिसीहरूले होइन, हामी एयरपोर्ट मुभ गर्दाखेरि पनि चाहिँ हामीले एयरपोर्टमा हेर्दाखेरि पनि तपाईँको यति सनसनी न्युज बनाएर दिएको थियो आजतकहरू होइन, सबै चिजले चाहिँ त्यो गर्दाखेरि चाहिँ केही नै छैन नेपालमा, कुनै चिजै छैन भन्ने जस्तो भएको थियो। अनि मलाई मेरो फ्यामिलीसँग चाहिँ मैले सम्पर्क गरेँ होइन, अनि सम्पर्क पनि भयो, बट उनीहरूले केही भएको छैन भन्दा पनि पत्ता नलाग्ने जस्तो भइसक्यो। पक्कै केही न केही भएको छ, उनीहरूले मलाई खबर गराएको छैन, मलाई इन्फर्म गराएको छैन, साँचो कुरा भनिरहेको छैन।
साँचो कुरो भनिरहेको छैन।
त्यो फिल भयो कि मलाई, किनकि यस्तो न्युजहरू आइरहेको थियो, यस्तो फेसबुकमा अपडेट उस्तै चिजहरू भइरहेको थिएन। सो मलाई त कल्पना पनि भएन कि सबै ठिक छन् भन्ने त मैले सोचेको पनि थिएन, त्यस्तो भयो। र त्यो अनुसारको जस आए पछाडिको उसमा चाहिँ त्यति हुन त अब जति घाइते पीडित होइन तपाईँको उहाँलाई त धेरै गाह्रो, जुन अब
उहाँहरूलाई त धेरै नै भयो, तर उहाँ सोचे जतिको चाहिँ नि क्षति पाउनु भएन यहाँ आउँदाखेरि।
क्षति उहाँ सोचे, उहाँ त त्यस्तो सनसनी न्युजहरू आएको थियो।
अनि तपाईँहरूले त्यो भूकम्प सम्बन्धी चाहिँ नि त्यो एपिसोड बनाउनु भयो जुन, त्यो चाहिँ कस्तो सोच अनुसार कसरी बनाउनु, किन ठ्याक्क ठ्याक्क मिल्न गएछ समय?
हजुर, होइन, 2-4 वर्ष यतादेखि चाहिँ तपाईँको भनि नै रहेको थियो नि नेपालमा चाहिँ अब एकदमै ठुलो भूकम्प जाँदैछ होइन, धेरै नै जनधनको क्षति हुनेवाला छ भनेर भनिरहेको थियो। हामी आफै नै त्यसमा केयरलेस गरेको, इग्नोर गरेको हामी आफैले। अनि त्यो चिजलाई चाहिँ हामीले पटक पटक चाहिँ सिरियल मार्फत देखाइरहेको पनि थियौँ, तर हामीले भनौँ न प्रिकसन कुनै लिन जानेनौँ, त्यसमा सोच हाम्रो ध्यान पुगेन। हामीलाई जति सकिन्छ उति हामीले चाहिँ संरचनाहरू बनाउँदै गयौँ होइन। चाहिँ मैले चाहिँ मै गरौँ, अरूभन्दा माथि मै पुगौँ होइन, अरूले यत्रो सानो घर बनाएको छ त्योभन्दा ठुलो म कसरी गर्ने, अर्काको घरको घाम कसरी छेक्ने, आफू कति माथि पुग्ने, माथि बसेर तल हेर्न मजा आउँथ्यो होइन। त्यो चिजतिर हामी बढी भयौँ कि एकदमै लग्जरियस लाइफ हामीले खोज्नाले चाहिँ जोखिम धेरै भयो।
जोखिम धेरै भयो। अनि उताबाट आइसकेपछि, युएसबाट फर्किसकेपछि राहत वितरणमा पनि सक्रिय हुनुभयो तपाईँहरू।
हजुर,
कहाँ कहाँ के के गर्नुभयो तपाईँहरूले?
हामी चाहिँ उताबाट आए, हामी 20 गते आयौँ यहाँ र 21 गतेदेखि हामी चाहिँ राहतको लागि भनेर हिँडेका छौँ, हिँडेका थियौँ त्यो बेलादेखि र अहिलेसम्म ननस्टप हिँडिरहेछौँ। त्यो बेलामा चाहिँ हामी धादिङ, ललितपुर होइन, तपाईँको भक्तपुर अनि सिन्धुपाल्चोक यसका विभिन्न ठाउँहरूमा चाहिँ पहिला दाल चामल त्रिपाल को एउटा प्याकेजको राहत लिएर गयौँ। र पछि बुझ्दै जाँदाखेरि जस राहत, त्यस दाल चामलको राहत र त्रिपाल चाहिँ विभिन्न ठाउँमा पुगिसकेको अवस्थामा चाहिँ अब खाने एउटा चिज त भयो उनीहरूलाई होइन, खानेकुरा त उहाँहरूसँग भयो, अब त्यसलाई व्यवस्थित रूपले फाल्ने, जबकि अब अहिले त तपाईँको सरसफाइका कुरालाई पनि मध्यनजर गर्नुपर्ने बेला छ होइन। सो व्यवस्थित रूपले फाल्ने ठाउँ चाहिँ आवश्यकता छ भन्ने हामीले बुझेर चाहिँ फर्स्ट हामीले चाहिँ सिन्धुपाल्चोकको पिपल डाँडा भन्ने ठाउँमा चाहिँ 10वटा चर्पी निर्माण गऱ्यौँ होइन। त्यहाँ चाहिँ पहिल्यै चर्पीहरू थियो, तर भत्किएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ अब टोयलेट गर्न एकदमै समस्या भइरहेको उहाँहरूले कुरा गरेपछि हामीले कुन्चोक, सिन्धुपाल्चोकको कुन्चोक भन्ने ठाउँमा राहत लिएर जाँदा जाँदै बिचमा त्यो ठाउँ रहेछ होइन। र हामीले चाहिँ उहाँहरूलाई के हो त तपाईँहरूको आवश्यकता भनेर बुझ्दाखेरि चर्पीको आवश्यकता देखाएपछि हामीले त्यहाँ चर्पी निर्माणकोमा जुटेर चाहिँ हामीले 10वटा चर्पी निर्माण गऱ्यौँ। त्यसपछि हामीले नुवाकोटको ओखर पौवा उता ठुलो चित्र गाविसमा गएर चाहिँ एउटा विद्यालय अनि त्यसपछि 40वटा चर्पी निर्माण गऱ्यौँ। र अहिले आएर चाहिँ हाल हामीले काभ्रेको तपाईँको पहरी बस्ती छ डाँडागाउँ भन्ने ठाउँमा, लोक उन्मुख जाति छ पहरी जाति, र त्यो जातिमा चाहिँ हामीले 20वटा घर, त्यही घरभित्रै चर्पी अनि 20वटा धारा निर्माण गर्ने काम गरिरहेका छौँ।
भनेपछि अहिले पनि निरन्तर रूपमा लागि नै रहनु भएको छ।
हजुर, लागिरहेछ।
जस्तै अब उहाँहरूको लोकप्रिय अभिनेता अभिनेत्रीहरू चाहिँ आफ्नै घर गाउँमा आएर उहाँहरूको बासको व्यवस्था गरिदिँदाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभयो तपाईँहरूले?
हजुर, पहिलो कुरा त अब जब हामी त्यो गाउँमा कुनै ठाउँमा हामी जान्छौँ भने त्यो नै उहाँहरूलाई चाहिँ ठुलो राहत हुँदो रहेछ। हामी जाने बित्तिकै हामीलाई हेर्ने, हाँस्ने होइन, एकछिनले भए पनि मन भुलाउने। जब हामी सिन्धुपाल्चोकको पिपल डाँडामा गएर चाहिँ चर्पी निर्माणको लागि गयौँ, हामी एउटा टेन्टमा बस्यौँ होइन, अनि त्यहाँसँगै अरूहरू पनि सबैजना टेन्ट जस्ता बारेर बसेको देखियो। अनि उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो कि तपाईँहरू आउनुभयो अब भैँचाला आउँदैन होला भन्ने, मतलब त्यो त्यति ठुलो राहत उहाँहरूले फिल गर्नुभयो होइन। हामी जानु नै ठुलो राहत रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट बुझ्यौँ हामीले।
भनेपछि खुसी हुनुभयो धेरै प्रत्यक्ष रूपमा भेट्यो।
एकदमै खुसी, एकदमै एकदमै खुसी हुनुभयो।
अनि केही त्यस्तो एक्टिभिटीहरू नि केही गर्नुभयो उहाँहरूलाई चाहिँ खुसी बनाउने अथवा मनोरञ्जन प्रदान गर्ने खालको केही तपाईँहरूले उहाँ पुग्दाखेरि?
अब त्यस्तो फर्मल भनेर फर्मल प्रोग्राम जुन हामी अरू बेलामा स्टेज सो भन्छौँ होइन, विभिन्न खालको प्रोग्राम हुन्छ, त्यस्तो फर्मल हुनु आवश्यक पनि भएन। गाउँले जीवनै बिताइयो, उहाँहरूसँगै उहाँहरूको लाइफ नै बिताइयो, हाँसी मजाक गरियो, साथीभाइ जस्तो भयो। अझ सीतारामजीले त उहाँ मित लाउने एउटा भनौँ न मिता पनि बनाउनु भयो, बुढा बाजे हुनुहुन्थ्यो, 70 क्रस हुनुहुन्छ होला सायद उहाँ, त्यो एजको बाजेसँग मित लगाउने अनि तपाईँको त एउटा रिलेसन बिल्डअप गर्ने अनि त्यो किसिमको कामहरू पनि गर्नुभयो। जस हाँसी खुसी हामी सबैजना त्यो गाउँले नै रमाएर बस्यौँ।
जस तपाईँहरूलाई भेट्दैखेरि उहाँ रमाउनु भयो, घुलमिल भएर।
अब हामी हिँड्ने बेलामा त उहाँहरू एकदमै दुःखी हुनुभयो, त्यस्तोसम्म हाम्रो माया बस्यो भनौँ न गाउँसँग।
जस्तै अब विषयवस्तु चाहिँ तपाईँहरू छनौट गर्नुहुन्छ हुन्थ्यो, अब पनि बनाउँदाखेरि विषयवस्तु छनौट गर्नुहुन्छ, हरेक साता नयाँ नयाँ सब्जेक्ट, नयाँ नयाँ कन्टेन्ट, अनि उही परिस्थितिमा देखाउँदाखेरि कतिको अप्ठ्यारो हुन्थ्यो तपाईँहरूलाई?
होइन, गाह्रो त अब गाह्रो हुन्छ। मेरी भाषाको कुरा गर्नुभयो होइन।
अब मेरो भाषाको कुरो गर्न खोजेँ मैले।
अब कस्तो हुन्छ भने विकली देखाउनुपर्छ प्रोग्राम, अनि त्यो गर्दाखेरि त नयाँ नयाँ कथावस्तुहरू ल्याउने कुराहरू र हाम्रो त अलिकति रिसर्च पनि चाहिन्छ होइन। तर त्यसको लागि अब भनौँ न हामीले एउटा टाइमको अभाव, अर्को आर्थिक कुराहरू आउँछ, हरेक कुराहरू हुन्छ होइन। कति कुराहरूमा हामीले कम्प्रोमाइज गरेर एउटै लोकेसनमा सुट गरिरहनु पर्ने अवस्था हुन्छ। सो हामीले अरू अरू लोकेसनबाट एउटा स्टोरी हामीलाई क्रिएट भएको छ भने पनि त्यो लोकेसनमा जान विभिन्न अब्सट्याकलहरू हुन्छ होइन, टेक्निकल चिजहरू सबै चिजहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कम्प्रोमाइजको सिरियल गर्दाखेरि केही तलमाथि हुन्छ नै, तर जे नयाँ नयाँ विषयवस्तुहरू अब हामी सबैजना हाम्रो टिम कस्तो हुन्छ, टिमवर्क हुन्छ र हामीले चाहिँ त्यहाँ जुनियर सिनियरको कुरा आउँदैन। जब चाहिँ एउटा क्रिएसनको कुरा आउँछ होइन, एउटा राम्रो प्रोग्राम दिनुपर्छ हामीले एनी how भन्ने कुराहरू आउँछ, अनि त्यसमा चाहिँ टिमवर्क, टिमहरूसँग सेयरिङ गर्छौँ। अनि हामी हस्बेन्ड वाइफ हामी दुईजना बसेर, सीतारामजी र म बसेर पनि कुराहरू गर्छौँ, त्यसरी निस्किन्छ। त्यसरी विभिन्न स्टोरीहरूमा हामीले काम गरिरहेका हुन्छौँ।
गरेर अनि हरेक साता नयाँ नयाँ विषयवस्तु दिनुहुन्छ।
हजुर, दिनुपर्छ। हजुर,
अनि लोकेसन चाहिँ भनौँ न अब एउटै गाउँ जस्तो देखिन्छ कि एकै ठाउँमा प्रायः सुटिङ गर्नुहुन्छ कि बेला बेलै ठाउँमा जानुहुन्छ कि के गर्नुहुन्छ?
स्टार्टिङ मेरी बासेबाट अहिलेसम्म त अब विभिन्न ठाउँहरू चेन्ज भएको छ होइन। र अहिले हामीले हाल चाहिँ हामीले यो तपाईँको कलङ्कीभित्र हसनटार भन्ने गाउँ छ, त्यहाँ सुटिङ गरिरहेका छौँ अहिले चाहिँ। नत्र पहिला हामी जगाती होइन, बालाजुमाथि तिन पिप्ले अनि तपाईँको बुढा नीलकण्ठ विभिन्न ठाउँहरूमा हामीले सुटिङ गरेका छौँ।
कुञ्जनाजी, दर्शकहरूले चाहिँ तपाईँको टेलिफिल्म हेर्न नपाएको नि केही साता बितिसक्यो, त्यही भएर तपाईँलाई सुन्तलीको यादलाई फेरि ताजा गराउनलाई एउटा सानो डायलग बोलेर सुनाइदिनुहोस्।
छाप राख्ने कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई नमस्ते ल, अनि सुन्तलीको I love you पनि। Thank you sir, गर्दैछ अहिले धुर्मुसी हुनुहुन्न सो दर्शकको लागि।
मोडर्न स्टाइलमा माया।
हजुर
अनि अब पछि विदेशमा पनि तपाईँहरू गइरहनुहुन्छ होइन प्रोग्रामहरू गर्नको लागि, अनि उहाँको दर्शकहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनुहुन्छ?
हजुर, अब एउटा कुरा त विदेशमा गइरहनु भनेकै उहाँ दर्शकहरूले माया गरेर जानु हो, फर्स्ट रेस्पोन्स त त्यही भयो होइन।
अब उहाँहरूले बोलाएरै जानु पाउनु होइन?
उहाँहरूले बोलाएरै जाने, उहाँहरूले माया गरेरै जाने, उहाँहरूले सम्झेरै जाने हो होइन। हाम्रो जे जति हो दर्शक नै हो। र स्वदेश मैले केसम्म चाहिँ बुझेको छु भन्दा जब स्वदेशमा प्रोग्राम नहेर्नेहरू पनि होइन, यो कलाकारिता इन्टरटेन भन्ने चिजमा चाहिँ नमिसिनु भएकाहरू पनि विदेश पुगे, उता विदेश पुगिसके पछाडि चाहिँ अहिले चाहिँ एकदम माया गर्ने होइन, ओहो यस्तो पनि छ भनेर कलाकार चिन्ने। त्यसपछि आफ्नो राष्ट्र, आफ्नो मेन त आफ्नो नेसन, आफ्नो देश नै आफ्नो पन नै माया गर्ने, खोज्ने, त्यो किसिमको चाहिँ हुँदो रहेछ।
आफ्नो पनलाई चाहिँ खोज्ने भनेपछि आफ्नो पन झन् धेरै पाइन्छ त्यसो यहाँबाट उता गएपछि।
त्यो चाहिँ माया त हामीलाई नेपालमा पनि एकदम यति गर्नुहुन्छ, किन भन्दा अब हामी त गाउँले परिवेशको सिरियल छ होइन, जता कुना कन्दरा नेपालको हरेक ठाउँबाट माया गर्नुहुन्छ होइन। इभन काठमाडौँमा पनि हेर्नुहुन्छ, किन भन्दा त्यो चिजहरू गाउँठाउँमा यस्तो हुन्छ भनेपछि त्यो पनि हेर्ने मान्छेलाई नि एउटा क्युरियोसिटी होइन, त्यो ए यस्तो पनि छ भन्ने चिजहरू हुन्छ। र विदेशमा पनि अब म्याक्सिमम् हामीलाई देशदेखि विदेशमा माया धेरै छ।
जस्तै अब विषयवस्तु प्रस्तुत गर्दाखेरि चाहिँ अब सुरुदेखि अहिलेसम्म धुर्मुस र सुन्तली बनेर आउनुभएको छ तपाईँहरू, तर अब अलि एउटै खालको भयो हरेक हप्ता भन्ने खालको चाहिँ आरोप पनि लाग्ने गरेको छ, तपाईँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, सुन्तली सुन्तली हो, एउटै नै हुन्छ, मुन्तली हुन सक्दैन होइन, धुर्मुस धुर्मुस नै हो होइन। तर हामीले के गरेका छौँ भने मान्छेलाई के चाहिँ कस्तो भन्नुहुन्छ नि, ए सुन्तली फतौरी बुढी भएछ भन्छन्, धुर्मुस केपी ओली भएछ, धुर्मुस नै मुस्कान पासा भएछ भने फिनिङ्स छ। तर त्यो होइन नि त, धुर्मुस धुर्मुस नै हो, सुन्तली सुन्तली नै हो।
इस्टाब्लिस भइसक्यो भनेर।
सीताराम कटेल केपी ओली हो, सीताराम कटेल तपाईँको मुस्कान पासा बनेको हो होइन, एउटा व्यक्ति विभिन्न क्यारेक्टर बनेको छ। तर हामीले केपी ओली बन्दा नि त्यही क्यारेक्टर हो, धुर्मुस बन्दा पनि त्यही क्यारेक्टर, मतलब एउटा चरित्र सुन्तली कस्तो छ त भन्दा सुन्तली यस्तो छ, फतौरी अर्को छ नि त होइन। हामीले त्यसरी दिँदै आएको छौँ हो। विगतको दिनहरूमा चाहिँ हामीले अब तपाईँको 10 वर्ष ननस्टप चल्नु भनेको हरेक विकली हेर्दाखेरि जे चिज पनि अब त यही नै हो कि भन्ने त जुनमा पनि हुनसक्छ होइन। अनि त्यो भएको कारणले हामीले चेन्जेस ल्याउनु, अब सीतारामजीले पनि विभिन्न क्यारेक्टरहरू गरिसक्नु भएको छ मेरी भाषामा र गर्दै पनि आउनु भएको छ। र अडियन्सलाई एउटा चेन्जेस ल्याउनुको लागि चाहिँ हामी आफूले क्यारेक्टर त विभिन्न चेन्ज गरिरहेछौँ, तर लोकेसन वाइज चाहिँ हामीले जुन क्यारेक्टर जस्तो तपाईँले देख्नुहुन्छ मुस्कान पासा त्यही गाउँमा आएको छ, फतौरी त्यही गाउँमा आएको छ, पहिला धुर्मु सुन्तली जुन गाउँमा बस्थे विभिन्न खड्काजी त्यही गाउँमा आउँछ। भनेको मतलब के भने हामीले लोकेसन सिफ्ट गर्न सकिरहेको छैनौँ, हामीले अलिकति कम्प्रोमाइज गरेर त्यहीँ काम गर्नु परेको छ होइन। यो अब आन्तरिक खोजिरहेको छौँ, तर विभिन्न हजुर विभिन्न अब अब्सट्याकलहरू छन् होइन, त्यो चिजले गर्दाखेरि चाहिँ गाह्रो भइरहेछ।
नयाँपन दिन खोजिरहेका छौँ तर सोचे जति दिन सकिरहेका छैनौँ। जस्तै अब चुनौती चाहिँ के के छन् पछिल्लो समय अब हास्य व्यङ्ग्य टेलिसिरियल निर्माण गर्दाका?
हजुर, अब चुनौती त त्यस्तो चुनौतीहरू होइन आइरहन्छन्, त्यसलाई चाहिँ एक्सेप्ट गरेर कसरी अगाडि बढ्ने भन्ने कुरा हो होइन। म चाहिँ सजिलै एक्सेप्ट गर्छु, चुनौती भएन भने सायद सक्सेस हुन पनि मान्छे आफू त्यो एउटा लक्ष्यमा पुग्छु भन्ने एउटा इख पनि हुँदैन होला होइन, एउटा काम गर्ने वातावरण पनि हुँदैन। चुनौती त आइरहनुपर्छ, आइरहन्छन् पनि, त्यसमा केही छैन, बट एक्सेप्ट गरेर गएको छ। विभिन्न चुनौतीहरू छन् अब।
जस्तै अब तपाईँकै टेलिसिरियलहरू सुरुका दिनमा चाहिँ नि आधा एपिसोड चाहिँ एक दिन सुटिङ हुन्छ, आधा एक दिन हुन्छ, आधा चाहिँ नि सीतारामजीले गर्नुहुन्छ, आधा केदारजीले गर्नुहुन्छ भन्ने कुरो थियो।
हजुर हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ? अहिले पनि त्यस्तो स्थिति छ कि केही परिवर्तन भयो कि अथवा त्यस्तो स्थिति नै छैन?
होइन अलिकति हाम्रो होइन अरू त त्यस्तो केही छैन, बिचमा त्यही त अब कतिपय कुरा चाहिँ लोड सेडिङले गरेर हुन्छ होइन। अब हामीलाई पनि भनौँ न, अब हाम्रो दर्शकको लागि बनाउने काम चाहिँ अलि राम्रो भइदियोस् होइन, उहाँहरूलाई इन्टरटेन दिन सकौँ भन्ने हुन्छ। अनि तपाईँको 24 घन्टा लोड सेडिङ भएपछि काम गर्ने जाँगर पनि चल्दैन, किनकि त्यो एउटा एपिसोड चाहिँ तपाईँको अनएयर गर्नलाई यति हार्डवर्क गर्नुपर्छ त्यो चिजमा होइन, यति क्रिएसन गर्नुपर्छ, दिमाग यति खर्च, दिमागको खर्च त्यो त करोडौँको दिमागको खर्च हो नि त होइन, त्यो चिज खर्च गर्नुपर्छ र त्यही चिज खर्च गरेर बनाएको चिज चाहिँ भ्युवर्सहरूले हेर्न पाएन भने त्यसमा मजा आउँदैन होइन। त्यसले पनि कति कुराहरूमा चाहिँ एकदमै गाह्रो हुन्छ। हामीले पहिला 3 महिना पनि सिरियल रोकेका थियौँ, त्यो चाहिँ विभिन्न अब तपाईँको लोड सेडिङ हुने, हेर्न नपाउने होइन, त्यो भएको कारणले रोक्यौँ। त्यसपछि फेरि हामीले अनएयर गऱ्यौँ। अनि अहिले अलिअलि बजेटिङको कुरा जस्तो हाम्रो संस्था अहिले अलिकति घाटामा गएको छ होइन, सो त्यही कारणले उहाँले टाइममा बजेट दिन नसकेको अवस्था छ। अब त्यसले गर्दा आफूले घरबाट ल्याएर खर्च गरेर चाहिँ सुटिङ गर्नुपर्ने अवस्था छ होइन, त्यो गर्दाखेरि कतिसम्म सक्ने होइन, त्यो कुराहरू पनि आउँछ। अब चाहिँ अब केदार दाइले चाहिँ अलिकति म चाहिँ अफोर्ड गर्न सक्दिनँ, म अलिक सक्दिनँ भनेर उहाँले चाहिँ अब बिचमा त्यो उ गर्नुभयो, कुरा सही पनि हो। अब होइन नपाउँदाको अवस्था अलिक गाह्रो हुन्छ नि त, काम गरिसकेपछि पारिश्रमिकको कुराहरू आउँछ, अनि त्यो चिजले पनि अलिकति अप्ठ्यारो बनाएको हो। अब विभिन्न बाधा अडचन छन्, तर दर्शकको लागि चाहिँ हामीले दुई पाटो गरेर हुन्छ, एक पाटो गरेर हुन्छ, सँगै गरेर हुन्छ, जे गरेर हुन्छ नि मेरी भाषा चाहिँ कन्टिन्यू लाने चाहिँ हामीले प्रयास गरिरहेका छौँ।
त्यो चाहिँ नि अब भित्रको हिडन पार्ट भयो होइन, त्यो चाहिँ इन्टरनल कुरो भयो, यस दर्शकलाई चाहिँ हेर्न पाइरहनु भएको छ, अब पनि पाउनुहुन्छ।
हजुर, उहाँहरूले त त्यो हिडन पार्टलाई त उहाँहरूसँग ऊ पनि भएन र उहाँहरूले त्यो बुझ्ने कुरा पनि भएन। बाहिर जे देख्नुहुन्छ उहाँहरूले त त्यही नै मूल्याङ्कन गर्ने कुरा होइन, तर भित्रको कुरा आन्तरिक कुरा आन्तरिक नै हुन्छ। बाहिर उहाँहरूलाई हँसाउने काम चाहिँ गर्नुपर्छ, जारी छ।
जारी छ। कुञ्जनाजी, हामी कुराकानीलाई निरन्तरता दिन्छौँ, ब्रेकको पालो भएको छ।
हजुर
दर्शकवृन्द, अहिले हामी छ प्रश्नमा छौँ र छ प्रश्नको आजको हाम्रो गेस्ट हुनुहुन्छ कुञ्जना घिमिरेजी। उहाँ मेरी बासे टेलिफिल्ममा चाहिँ सुन्तली क्यारेक्टरमा अभिनय गर्दै आउनुभएको छ, सुन्तली मार्फत अभिनय प्रदान गर्दै आउनुभएको छ, दर्शक श्रोताहरूलाई हँसाउँदै आइरहनु भएको छ। मैले बताइरहनु पर्दैन, तैपनि उहाँको आज फरक वेशभूषा भएको भएर मैले जानकारी गराएको। हामी ब्रेकपछि पुनः आउनेछौँ। छ प्रश्नमा पुनः स्वागत छ र आजको हाम्रो गेस्ट हुनुहुन्छ मेरी बासे टेलिसिरियलकी चर्चित अभिनेत्री कुञ्जना घिमिरेजी। उहाँ सुन्तलीको भूमिका मार्फत दर्शकहरूलाई मनोरञ्जन दिँदै आउनुभएको छ। उहाँले मेरी बासे टेलिसिरियलमा आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ कुञ्जनाजी।
हजुर, धन्यवाद।
अब कहिलेदेखि चाहिँ नि टेलिसिरियल दर्शक माझ लाने योजना छ तपाईँहरूको?
हाम्रो चाहिँ अरू त सिरियलहरू अनएयर भइरहेछ, हाम्रो चाहिँ 2 हप्ताको लागि हामी चाहिँ यो काभ्रेमा घर निर्माण गर्ने काममा अलिक व्यस्त भएको कारणले गर्दा चाहिँ सिरियल दिन नसकेको हो र अब एक हप्ता चाहिँ ग्याप भएर नेक्स्ट त्योभन्दा अर्को विकबाट चाहिँ हामी प्रोग्राम स्टार्ट गर्छौँ।
पछिल्लो समय अरू पनि थुप्रै हाँस्य टेलिसिरियलहरू आइरहेका छन् होइन, अब के भन्नुहुन्छ तपाईँ, के छ तपाईँको प्रतिक्रिया?
हजुर, होइन, आउनुपर्छ, फलोवर्स चाहियो होइन, इन्डस्ट्री चलाउनु पर्यो, हाँस्य क्षेत्रलाई जगाइराख्नु पर्यो, कमर्सहरू त न्यू कमर्सहरू त आइरहनुपर्छ नि। जब उहाँहरू आउनु भएन भने हाम्रो इन्डस्ट्री कसरी चल्छ होइन। त्यो कारणले चाहिँ राम्रो भाइहरू आउनु भएको छ, राम्रो बहिनीहरू आउनु भएको छ, राम्रो भइरहेछ, एकदमै खुसी छु म त, धेरै खुसी छु।
जस्तै उहाँहरूले प्रस्तुत गर्ने विषयवस्तु होइन, सबैले भनौँ न अझ जस्तै अब हास्य व्यङ्ग्य प्रस्तुत गर्दाखेरि कहिलेकाहीँ चाहिँ गम्भीर विषयवस्तुलाई पनि अलि मजाकको रूपमा, रमाइलोको रूपमा प्रस्तुत गरे हो कि भने जस्तो पनि देखिन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। होइन, अब हामी सन्तान थरी थरीका होइन, सबैले एउटै किसिमको सोच राखिँदैन, विभिन्न सोच हुन्छ विभिन्न व्यक्तिसँग। उहाँहरूले अब हाम्रो हास्य व्यङ्ग्य भन्ने बित्तिकै कुनै पनि सिरियस कुरालाई सिरियसली गऱ्यो भने त्यो हास्यमा आउँदै आएन होइन, त्यसलाई अलिकति व्यङ्ग्यात्मक हिसाबले लाने र हँसाउने प्रयास गर्ने हो हामीले। त्यो हिसाबले गर्दाखेरि सायदै त्यस्तो कसैलाई त्यस्तो हानि हुने गरी यसलाई चाहिँ मात्र हास्य हो, यसले हँसाउन खोजेको हो भन्ने चिज चाहिँ बुझिदिनुपर्छ। र अर्को कुरा कहिले जस्ट कहिले हाम्रो मेरी बासे चाहिँ मलाई लाग्छ जस्ट इन्टरटेनमेन्टको लागि मात्रै हो, तपाईँलाई हेर्नु चाहिँ हाफ एन आवर चाहिँ जस्ट तपाईँ फुल्ली इन्टरटेन मात्रै लिनुहोस्, दायाँ बायाँ केही नसोच्नुहोस् भन्ने उद्देश्य हुन्छ हाम्रो। र त्यहाँनिर चाहिँ अलिकति व्यङ्ग्य पुगेन, तपाईँको अलिकति अवेरनेसका कुराहरू ल्याउनुहोस्, अलिकति स्टोरी भनेपछि तपाईँ भनौँ न मान्छे टायर्ड भइरहेको हुन्छ बिहानदेखि बेलुकासम्म चाहिँ अफिस घर होइन तपाईँको, अनि अब यात्राका क्रममा विभिन्न टेन्सन, पोलिटिकल अब इस्युजहरू यस्तो यस्तो भइरहेको अवस्थामा चाहिँ घर गएर एकछिन रेस्ट गरेर हाफ एन आवर चाहिँ प्रोग्राम हेरौँ न त आनन्दले भन्दा त्यहाँ पनि त्यही पोलिटिकल कुराहरू, त्यहाँ पनि त्यही त्यस्ता त्यस्ता चिज गरेर हुन्छ, मान्छेलाई हुन्छ नि हे मोनोटोनस बाटैमा यही घरमै अफिसमा यही एनी टाइम भन्ने हुन्छ नि त। त्यो भएर हामीले चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि मात्र भनेर प्रोग्राम दिइरहेको हुन्छौँ, कहिलेकाहीँ त्यसले पनि नपुग्ने हुन्छ, अनि त्यो भएर व्यङ्ग्य दिनैपर्छ। अब कसैले कसैले व्यङ्ग्य दिएन, व्यङ्ग्य दिनुहोस् भन्नुहुन्छ, नभए व्यङ्ग्य नदिनुहोस् न हँसाउनुहोस् मात्र भन्नु, अब कतिजनाको कसरी कुरा सुन्ने होइन, त्यही अनुसार गर्नुपर्छ, राखेर गर्नुपर्छ त्यही अनुसार।
सबै दर्शकलाई ध्यानमा राखेर गर्नुपर्छ। जस्तै कुनै अब केही व्यक्तिगत कुरा, तपाईँको सीतारामजीसँग कहिले भेट भयो?
हजुर, अब यो त भेट भएर बिहा भएर यत्रो वर्ष भइसक्यो होइन, तैपनि अब हजुर थाहा नहुन सक्छ।
तैपनि धेरै दर्शकलाई थाहा नहुन सक्छ।
त्यो भएकोले चाहिँ उहाँसँग चाहिँ म रेडियो नेपालमा चाहिँ ड्रामा गर्दै थिएँ। तपाईँको हामीले नचिनेर नजान्दा पनि कलाकारिता सँगै गरेका रहेछौँ 59 सालदेखि होइन। उहाँ झापाबाट कलाकारिताको लागि आउनुभयो, म चापा गाउँबाट, तर चाहिँ हाम्रो एउटै साल इन्ट्री रहेछ।
झापाबाटै आउनुभएको तपाईँ पनि?
उहाँ होइन, उहाँ चाहिँ झापाबाट, म त ललितपुर चापा गाउँ मेरो चाहिँ घर माइती भनौँ न अहिले त्यहाँ छ। अनि त्यसपछि म चाहिँ दमन दाईसँग काम गर्थेँ रेडियो नेपालमा, उहाँको दिन प्रतिदिन भन्ने प्रोग्राममा। र दमन दाईले चाहिँ दमन रूपाखेती उहाँले चाहिँ अनि सीतारामजी र हाम्रो केदार दाईसँग चाहिँ उहाँहरू काम गरिरहनु भएको रहेछ। सो दमन दाईले नै चिनाइदिनु भएको हो दुईजनासँगै। र हामीले एउटा मेरी बासीभन्दा पहिला एउटा डमी सिरियल लौन सतायो भन्ने पनि गऱ्यौँ होइन, त्यो पास भएन, त्यहाँ पनि हामीले सँगै काम गऱ्यौँ। अनि त्यसपछि मेरी बासीमा अहिले निरन्तर सँगै काम गरिरहेछौँ। हाम्रो भेट चाहिँ रेडियो नेपालबाट भएको।
जस्तै रेडियो नेपालमै अब पहिलो भेटघाटमै त्यस्तो आकर्षण हुने फिल्मी पारामा त्यस्तो भयो कि अथवा बिस्तारै बिस्तारै नजिक हुँदै जानुभयो?
देख्ने बित्तिकै आकर्षण भन्ने त त्यो त अलिकति त्यसलाई चाहिँ एउटा आकर्षणकै एट्र्याक्सनकै रूपमा मात्रै लिनुपर्छ होइन। अब माया बस्ने कुरामा त्यसरी हुँदैन। हामी चाहिँ जस त्यहाँ सँगै काम गऱ्यौँ। अब उहाँको अलिकति अलिक बढी स्ट्रगल लाइफ छ होइन, अलि स्ट्रगल पिरियड थियो उहाँको, छन त हाम्रो पनि थियो, तर उहाँ चाहिँ शारीरिक मानसिक दुइटै स्ट्रगलमा आउनुहुन्थ्यो। र त्यो बेलामा चाहिँ हामी हरेक कुराहरू सेयरिङ गर्ने र जेन्टल सोझो पनि होइन, र एकदम कामप्रति चाहिँ अति वफादार र काम चाहिँ यति गर्ने कि उहाँ कहिले नथाक्ने काम गर्नबाट। र कलाकारिता भन्ने चिज त उहाँको त्यो नसा नसा रगत रगतमा छ होइन, त्यसरी हिँडेको। र मैले पनि एउटा कलाकारितामा सही साथी खोजेको बेला थियो र हामीले सँगै काम पनि गर्दै आयौँ। मेरी भाषामा पनि हामी निरन्तर काम गरिरह्यौँ र उहाँलाई अब बुझ्दा जान्दा खेरि चाहिँ राम्रो व्यक्ति लाग्यो होइन, र पछि जीवनसाथी पनि भयो। जस नजिकैबाट निहालेर हेर्दाखेरिकोमा राम्रो साथी भेटेको।
जे होस् मेरी बादशाहीकै एउटा योगदान पनि भनौँ अथवा मेरी बादशाहीकै त्यो तालमेल मिल्दाखेरि तपाईँहरूको वैवाहिक जीवनको तालमेल पनि मिल्न गयो।
योगदान धेरैजनाको छ, सबै हास्य कलाकारहरू। हाम्रो गाई जात्रा टिम हामी पोखरामा पनि गएको थियौँ कि 40 जनाको टिम थियो हाम्रो। त्यो बेलामा हामीहरू अफेयर चलिसकेको अवस्था थिएन होइन, बट अब चाहिँ सबैले चाहिँ दुईजना सँगै भएको राम्रो। अब हाम्रो दर्शकहरू अझ मेन होइन, हामी धुर्मु सुन्तली बनेर खेलिसके पछाडि चाहिँ हामी अलरेडी म्यारिड हो कि भन्ने पनि उहाँ धेरै दर्शकहरूलाई हाम्रो भ्रम पनि भएको रहेछ। विदेशमा जाँदा पनि दाइ भाउजूलाई यो रुम भनेर दिएको थियो कि हामीले बिहा होइन, हामी सक भयौँ होइन, त्यस्तो पनि भएको थियो। अनि नेपाल बाहिर प्रोग्रामहरू जाँदाखेरि नि ओहो तपाईँहरू बिहा भएको होइन सँगै भने, दुईजनाको बिहा भयो होइन भने, अनि ओहो बिहा गर्नुहोस् न तपाईँहरू कस्तो जोडी सुहाउँछ, हामीलाई त तपाईँहरू दुईजना सँगै भएको हेर्न मन छ भनेपछि त्यही दर्शक जसले आज माया गरेर यो ठाउँमा पुऱ्यायो, दर्शकको इच्छा चाहना पनि भयो र हाम्रो हास्य कलाकारहरूले पनि धेरै साथ दिनुभएको छ र मिडिया सबै चिजले चाहिँ। अनि हाम्रो सोम सर पनि, हाम्रो मिडिया हबको हाकिम सोम सर, उहाँको पनि ठुलो योगदान छ। सबैजनाले चाहिँ हामीलाई मिलाउन सहयोग गर्नुभएको छ, दमन रूपाखेती दाई, केदार घिमिरे दाई, सबैजना।
भनेपछि अब स्क्रिनको जोडी चाहिँ वास्तविक जोडी छ, मिल्दोजुल्दो छ भनेर सबैले मिल्दै हुन्थ्यो भन्ने चाहना सबैको भयो, तपाईँहरूको पनि भयो वैवाहिक जीवन।
हजुर, चाहना सबैको थियो, हाम्रो नि भयो।
अब चाहिँ नि कस्तो छ सम्बन्ध विवाह अगाडि र पछाडि?
अब त झन् गहिरो हुन्छ नि होइन सम्बन्ध। त्यो बेलासम्म चाहिँ मलाई लाग्थ्यो ठिकै छ नि त करियरको साथी होइन, एउटै हामी चाहिँ एउटा लक्ष्य एउटै छ, भोलि सँगै हिँड्दाखेरि झन् अझ त्यो लक्ष्यमा पुग्न सहयोग हुन्छ, साथ हुन्छ, एउटा एज अ फ्रेन्डसिप हामी काम गर्न पाइन्छ, फ्रेन्डली हुन पाइन्छ भन्ने हिसाबले सोचेको थियौँ भने अब अहिले त झन् जति पछि भयो त्यो माया त गाडिँदै जाँदो रहेछ होइन। सो झन् झन् बढी माया छ।
जस्तै अब श्रीमान श्रीमती नै एउटै फिल्डमा होइन, अब सँगै चाहिँ काम गर्न लोकेसनमा भनौँ न जानुपर्ने भनेपछि अब घर व्यवहार गर्नलाई चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ त्यस्तो स्थितिमा?
हजुर हजुर हजुर, हामी बाहिर पनि मिलेर दुवैजना मिलेर गर्छौँ, भित्र पनि दुवैजना मिलेर गर्छौँ होइन। अब जस्तो मैले घर चलाउनु पर्छ, उहाँ बाहिरको मात्र हेर्नुपर्छ भन्ने भएन नि त। हामी जहाँ जाँदा पनि सँगै भएपछि भनेपछि त तपाईँको जहाँ होस् जसरी होस् दुईजनाले एकअर्कालाई सहयोग गर्छ। जस्तो किचनमा पऱ्यो उहाँले सहयोग पनि गर्नुहुन्छ, बाहिर पऱ्यो म पनि छु होइन, मिलेर बाँडेर गर्छौँ हामी काम,
भनेपछि घर परिवार पनि सधैँ सँगसँगै भने जस्तो भयो।
सधैँ सँगसँगै भने जस्तो भयो।
जस्तै अब अबको योजना चाहिँ के छ तपाईँहरूको? हाँस्य टेलिस्टुडियोलाई अगाडि लाने अथवा अरू पनि केही नयाँ सोचहरू बनाउनु भएको छ?
अहिले चाहिँ अब कस्तो अवस्था अहिले हाललाई भन्नुपर्दा चाहिँ हास्य प्रोग्राम त अब दिइ नै रहेका छौँ, दिन्छौँ पनि होइन, र हामी हास्य कलाकार भनेर एउटा इस्टाब्लिस पनि भइसकेका छौँ र अहिलेलाई चाहिँ राष्ट्रकै लागि हामी लडिरहेछौँ। चाहिँ हामीले पहरी बस्ती जुन काभ्रेमा चाहिँ हामीले 20वटा घर निर्माण गर्दाखेरिको चाहिँ अवस्थामा चाहिँ अलिकति टाइम त्यहाँ लाग्ने र हामीलाई बजेटिङ पनि प्रब्लम भएको कारणले चाहिँ हामी त्यसलाई म्यानेज गरिरहेछौँ। अहिले काम गर्दा चाहिँ एउटा हामीले चाहिँ त्यहाँ एकीकृत नमुना बस्ती भनेको एउटै यस्तो खालको नमुना गाउँ बनाउने हामी योजनामा छौँ। त्यसलाई नै लाग्छ होला 1-1.5 महिना अझै पनि हामीले त्यहाँ वर्क गर्दैछौँ। र सीतारामजी त टेन्टमा बसेर होइन घाम पानी नभनिकन अहिले चाहिँ रियल धुर्मुस क्या, अब चाहिँ सीताराम कटेल होइन बाहिर हेर्दा पनि रियल धुर्मुसै देखिने गरी घामले डरेर उहाँ पनि एकदमै काम गरिरहनु भएको छ। अहिले हामी त्यसमै बढी बिजी भइरहेको अवस्था छ र भोलिको दिनमा चाहिँ अब समाजसेवा त गर्न नपरोस्, किन भन्दा सबैजना इन्डिपेन्डेन्ट हुन सकुन्, हाम्रो राष्ट्र नै इन्डिपेन्डेन्ट हुन सकोस्, हाम्रो सरकार बलियो हुन सकोस्, सरकारले सही चाहिँ एउटा जनताको लागि काम गर्न सकोस् होइन, कोही कसैमा चाहिँ अब आत्मनिर्भर हुन नपरोस्, राष्ट्रले एउटा विकासको गति लियोस् होइन। यो चिजहरूमा त समाजसेवा भनेर हिँड्न नपरोस् व्यक्तिगत, तर परेको अवस्थामा अब चाहिँ बढी अलि सोसियल हुन्छ नि, मान्छेलाई सोसियलाइज हुन मन परेको छ र अर्कालाई सेवा, अर्काको समाजको चाहिँ सेवा गर्दा, अरूलाई चाहिँ अरूको लागि राम्रो काम गर्दा आफूलाई अभियसली यत्तिकै राम्रो हुने रहेछ, मन आनन्द हुने रहेछ। अब हेरौँ, कलाकारिता सँगसँगै समाजसेवामा पनि निरन्तर अगाडि बढिन्छ होला।
तपाईँलाई समाजसेवाको लागि हाम्रो पनि शुभकामना, अगाडि बढ्नुहोस् होइन।
हजुर, धन्यवाद।
अब तपाईँहरूको चाहिँ नि व्यक्तिगत रूपमा तपाईँलाई अब इस्टाब्लिस भइसक्नुभयो, तपाईँ सबभन्दा मनपर्ने अथवा अभिनय तपाईँलाई सायद धुर्मुसकै भनौँ सीतारामजीकै मन पर्न पनि सक्छ, तर त्यसको अलावा को छ अरू तपाईँलाई व्यक्तिगत रूपमा धेरै मनपर्ने हास्य अभिनेता जोबाट तपाईँ प्रभावित हुनुहुन्छ?
हजुर हजुर हजुर, त्यस्तो व्यक्तिगत भन्ने छैन होइन, मलाई सबैजना मनपर्छ। जस्तो सिनियरिटीको हिसाबले गर्दा
भन्नाले कसको अभिनयबाट धेरै प्रभावित हुनुहुन्छ?
त्यस्तो मलाई कस्तो भन्दाखेरि सबैको म हेर्छु होइन। अब लेडिजको हिसाबमा गर्दा दुई चारजना गर्ने खालको मात्र हुनुहुन्छ कमेडियन कलाकारहरू होइन, अनि अहिले नयाँ आएको बहिनीहरू पनि हुनुहुन्छ, सबैको राम्रो लाग्छ क्या, सबैको वाच गर्न मन लाग्छ, ओहो यो उसको चाहिँ एक्स्ट्रा छ, उसको यस्तो छ भनेर म क्लिक गरिरहेको हुन्छु। अब जेन्ट्स हास्य कलाकारहरूमा पनि सबैजना एक सय एक हुनुहुन्छ होइन। सो अब आउँदा अरू न्यू कमर्सहरू आउँदाखेरि अहिले आइरहेको भाइहरू पनि एकदम एवान छन् सबैजना होइन, सबैको राम्रो छ। र अझै आउनेहरूले पनि एक्स्ट्रा आफ्नो एक्स्ट्रा चाहिँ अर्डिनरी एक्स्ट्रा खालको केही लिएर आउनुहोस्, ट्यालेन्ट लिएर आउनुहोस् होइन।
ट्यालेन्ट लिएर आउनुहोस्।
सब जसको आफ्नो ठाउँमा सब विशेष विशेष आफ्नो विशेषता छुट्टै विशेषता छ कि सबैजना आर्टिस्टहरूको, त्यही भएर सबैजना मेरो लागि पर्फेक्ट एकदम।
सबैजना पर्फेक्ट भन्नुहुन्छ। कुञ्जनाजी आफ्नो व्यस्तताका बावजुद पनि यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि thank you so much, News 24 whole टिमलाई thank you so much.
कुञ्जनाजीसँगको यिनै कुराकानीसँगै 6 प्रश्नको आजको निर्धारित समय सकिसकेको छ र अर्को साता शनिबार यस्तै गरी इन्टरटेनमेन्ट इन्डस्ट्रीको अर्को एकजना गेस्ट लिएर हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।